सिम्पली बुझ, प्लस इन्टु प्लस भयो भने के हुन्छ? प्लस हुन्छ। प्लस 8 प्लस 8 दियो भने के हुन्छ? हाम्रो एन्सर भनेको 16मा हो। 16 भनेको अलरेडी त्यो पोजिटिभमा छ, हो कि होइन?
हो।
हो, एउटा यो भयो तिम्रो। अर्को भनेको तिमी यो बुझ, प्लस इन्टु माइनस भयो भने के हुन्छ? माइनस हुन्छ होइन, तर चिन्ह कसको ग्रेटर छ त्यो लेख्ने हो।
माइनस।
हुन्छ के माइनस हुन्छ, तर ग्रेटर कुन छ त्यो हेर्नु पर्यो। यहाँ हेर इक्जाम्पलमा प्लस 8 माइनस 4, तिम्रो एन्सर के आउँछ? ग्रेटर कुन छ?
प्लस 8।
ग्रेटर कुन छ? प्लस छ कि माइनस छ?
प्लस।
एन्सरमा प्लस आउनु पर्यो, तर के हुनु पर्यो? माइनस हुनु पर्यो।
माइनस।
हुनु पर्यो माइनस, तर ग्रेटर हेर्ने। यसकै आधारमा हेर, प्लस 4 माइनस 8 के आउँछ एन्सर?
प्लस 4 माइनस 8।
माइनस 4 हुन्छ। यहाँ हेर, मोस्टली कन्फ्युज हुने भनेको यही हो।
माइनस।
प्लस इन्टु माइनस भनेको हुने चाहिँ माइनस हो, तर ग्रेटर कुन छ त्यो हेर्ने हो। कुन ठुलो छ? प्लस ठुलो छ भने प्लस हुन्छ एन्सरमा, माइनस ठुलो छ भने माइनस हुन्छ, तर गर्ने चाहिँ माइनस हो।
ए।
जहिले पनि नेगेटिभ साइन गर्ने हो। के गर्ने हो? सब्ट्र्याक्ट गर्ने हो, तर एन्सरमा कुन भ्यालु ग्रेटर छ, पोजिटिभ छ कि नेगेटिभ छ त्यो आउनु पर्यो। बुझ्यो?
हजुर।
मोस्टली कन्फ्युज यस्तै कुरामा हुन्छ। अर्को 3 नम्बरमा माइनस इन्टु प्लस के हुन्छ? Minus into
Minus into plus minus.
Minus. यहाँ हेर, यसकै आधारमा इक्जाम्पल हेर न, माइनस 4 प्लस 6 एन्सर के आउँछ? यसको एन्सर के हुन्छ भन भन के हुन्छ? Try once.
Minus
रे बाबु, माइनस 2 हुँदैन, कसरी माइनस 2 हुन्छ? ठुलो यो छ कि ठुलो यो छ?
6।
प्लस 6, 6 मात्र भन्ने होइन, प्लस 6 भने हाम्रो एन्सर प्लसमा आउनु पर्यो कि आउनु परेन?
Plus 6। आउनु पर्यो।
गर्न चाहिँ माइनस नै गर्ने हो, तर ग्रेटर के छ त्यो हेरेर लेख्ने हो। यो दुईटा कुराको त्यही हो। अर्को हेर, माइनस 6 प्लस 4 के एन्सर हुन्छ?
माइनस 6।
प्लस 4
प्लस 4, यसको एन्सर चाहिँ माइनस 2।
माइनस 2। बुझिराख, ग्रेटर हेर्ने कुन ठुलो छ? नेगेटिभ ठुलो छ। लास्टमा एन्सर आउनु पर्यो नेगेटिभमै, त्यो बुझ्नु। तर के गर्नु पर्यो? सब्ट्र्याक्ट गर्नु पर्यो। माइनस इन्टु प्लस भनेको माइनस हुन्छ हो,
हो।
त्यो माइन्डमा राखिराख्नु, तर ग्रेटर के छ त्यो हेर्ने हो। बुझ्यौ? कन्फ्युज नहुनु।
हजुर।
यो सबभन्दा बेसिक नर्सरी क्लासको कुरा हो। यो नर्सरी क्लास त नभनौँ, 5-6 क्लासको हो। ल, अझै साइनमा प्रब्लम भनेको माइनस इन्टु माइनस भनेको के हुन्छ?
Plus.
Plus. Minus into minus भनेको जहिले पनि प्लस हुन्छ, बुझ्यो? तर एन्सर हाम्रो माइनसमा छ भने माइनसमा त आउनु पर्यो।
हजुर।
त्यो त रुल बनाएको छ, यसलाई मल्टिप्लाई गर्दाखेरि यो आउँछ भनेर।
हजुर।
तर रुल सबै बेला काम आउँदैन, कुनै कुनै बेला मात्र आउँछ। माइनस 8 भयो हाम्रो एन्सर।
यहाँ +2 + 8 भनेको -10 नै हो कि होइन?
हो।
ल, कन्फ्युज नहुनु यस्ता कुराहरूमा।